त्रिविको जग्गा तथा सम्पत्ति छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई संसदीय समितिको निर्देशन। जग्गा हिनामिना गर्ने जो कोही भए पनि कारवाही गर्ने प्रधानमन्त्रीको प्रष्टोक्ति। आज अन्तर्राष्ट्रिय आप्रवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। वैदेशिक रोजगारीमा जानेको स्वास्थ्य परीक्षण गर्ने संस्था श्रम मन्त्रालय मातहतमा राख्नु परेमा श्रम मन्त्रीको जोड। र प्राविधिक समस्याका कारणले मात्रै उद्योगहरूमा विद्युत कटौती गर्नु परेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको प्रश्नोक्ति। लोडसेडिङ हुने चरणमा भने नरहेको भनाइ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको हो। समितिको बैठकमा समिति सभापति अमरबहादुर थापाले त्रिभुवन विश्वविद्यालयको प्रतिवेदन सार्वजनिक हुनुपर्ने र सार्वजनिक गर्नु पूर्व समितिले जानकारी पाउनुपर्ने बताउनुभयो। उहाँले प्रतिवेदनमा केही कमजोरीहरू भए समितिले अध्ययन गर्ने पनि बताउनुभयो।
हामी स्रोतमा खोजी गर्दैनौँ, खर्च गर्ने मात्रै कुरा गर्छौँ। त्रिभुवन विश्वविद्यालयको भवन कसरी बनाउने भनेर त्यहाँबाट माग आउँछ, अनि हामी त्यो त्यहाँबाट कति आम्दानी हुन्छ हुने ठाउँ छ ती कुराको खोजी नगर्ने हाम्रो प्रवृत्ति यो आम चरित्र भइरहेछ। खर्च मात्रै गर्ने, आम्दानी नगर्ने प्रवृत्ति। त्यसैले यस्ता कुराहरूलाई पनि सरकारले ध्यान दिनुपर्छ र राज्यको आम्दानीको स्रोत के हो त्यो स्रोत बनाउने र खर्च गर्ने विधि हामीलाई अवलम्बन गर्नुपर्छ। त्यस कारणले त्रिभुवन विश्वविद्यालयको त्यो प्रतिवेदन सार्वजनिक हुन्छ र त्यो प्रतिवेदन सार्वजनिक पूर्व हामीले निर्देशित गरेको हुनाले, समितिबाट निर्णय भइगएको हुनाले त्योभन्दा पूर्व समितिले जानकारी पाउनुपर्छ। त्यसपछि सार्वजनिक के अपुग छ भने पनि समितिले के कुराको अपुग छ हामीले अध्ययन गर्छौँ र त्यसपछि सार्वजनिक गर्न मन्त्रालय अगाडि बढोस्।
सभापति थापाले त्रिभुवन विश्वविद्यालयको सम्पत्तिलाई संरक्षण गर्ने हो भने त्रिभुवन विश्वविद्यालयले सरकारले लगानी गर्नु नपर्ने पनि बताउनुभयो। यसअघि बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन गर्ने पक्षमा सरकार रहेको स्पष्ट पार्नुभयो। उहाँले समितिले 2.5 महिना म्याद थप गरेपछि करिब 5 महिनाको समयमा गत मङ्सिर 14मा प्रतिवेदन मन्त्रालयलाई बुझाएको बताउनुभयो। उहाँले समितिले नै अझै धेरै काम गर्न बाँकी रहेको र समितिलाई दिएको कार्यदेश उपत्यकाभित्र मात्रै रहेकाले धेरै कुराहरू छानबिन गर्नुपर्छ भन्ने सूचनाहरू प्राप्त भएको भन्दै प्रतिवेदन बुझाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि त्यसबारेमा काम गर्न सकिने कुरा गर्नुभएको उल्लेख पनि गर्नुभयो। उहाँले प्रधानमन्त्रीले प्रतिवेदन भएन र नयाँ अध्ययन गर्नुपर्छ भन्ने कुरा गर्नु नभएको पनि बताउनुभयो।
खास गरी त्रिभुवन विश्वविद्यालयको जग्गाको खोजबिन समितिले प्रतिवेदन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा उहाँहरूले मङ्सिर 14मा नै प्रस्तुत गर्नुभएको थियो। समय सकिएका कारण मन्त्रालयमा उहाँहरूले आफ्नो समय अवधि हामीले दुई पटक थप गऱ्यौँ। एकपटक 2 महिना र पछाडि फेरि 15 दिन रिपोर्टको लागि पुगेन भन्नुभएर थप गऱ्यौँ। करिब करिब 5 महिनामा रिपोर्ट प्राप्त भयो र त्यो रिपोर्ट आइसके पछाडि समितिकै राय के आयो भन्दा हामीले अझै धेरै काम गर्न बाँकी छ। पहिलो कुरा त हामीलाई दिएको कार्यादेश उपत्यकाभित्र मात्रै भयो। उपत्यकाभित्रै पनि हामीले रिपोर्ट बुझाउने बेलासम्म पनि धेरै कुराहरू अझै छानबिन र खोजबिन गर्नुपर्छ भन्ने सूचनाहरू हामीले प्राप्त गरेका कारण अझै काम गर्न सकियो भने अझै धेरै कुरा प्राप्त गर्न सकिन्छ भन्ने उहाँहरूको राय अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसो भने फेरि काम गर्न सकिन्छ भन्न मात्रै भएको हो। उहाँले यो रिपोर्टलाई केही गर्दैनौँ, अब नयाँ गर्नुपर्छ भन्ने उहाँको राय नै होइन।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिना गर्ने जो कोही भए पनि कानुन बमोजिम कारवाहीको दायरामा ल्याउने स्पष्ट पार्नुभएको छ। बुधबारै सामाजिक सञ्जालमा लेख्दै उहाँले त्रिविको जग्गा तथा सम्पत्ति खोजबिन आयोगको प्रतिवेदन सरकारलाई प्राप्त भइसकेको भन्दै आयोगको सिफारिस बमोजिम सरकारले कारवाही अघि बढाउने बताउनुभयो। प्रधानमन्त्री ओलीले त्रिभुवन विश्वविद्यालयको जग्गा विश्वविद्यालयकै नाममा ल्याइने र हिनामिना गर्ने जो कोही भए पनि कानुनी कारवाहीको दायरामा आउने प्रतिबद्धता समेत जनाएका छन्।
मन्त्रिपरिषदको गत जेठ 17 गतेको निर्णय अनुसार पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा गठित त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले त्रिविको जग्गादेखि अन्य पूर्वाधारका सम्पत्तिको खोजबिन गरेको थियो। छानबिनमा त्रिभुवन विश्वविद्यालयको करिब 2400 रोपनी जग्गा हिनामिना तथा अतिक्रमण गरिएको खुलासा भएको छ। जग्गा छानबिन तथा खोजबिन समितिले बल्खु क्षेत्रको करिब 1000 रोपनी सङ्कुचन भएको र राजदरबारबाट प्राप्त लुबुको 375 रोपनी र पुल्चोक आसपासको 21 रोपनी जग्गा पनि हिनामिना भएको समितिको निष्कर्ष छ। यसअघि 1000 रोपनी जग्गा पदाधिकारीकै मिलोमतोमा अतिक्रमणमा परेको विवरण सार्वजनिक भइसकेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि संयुक्त अरब इमिरेट्स युएईका राजदूत अब्दुल्ला अल शम्सीबीच शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार भएको प्रधानमन्त्री ओली र युएईका राजदूत शम्सीबीच शिष्टाचार भेटवार्ता भएको हो। भेटमा राजदूत शम्सीले आगामी फेब्रुअरी दोस्रो साता दुबईमा हुने वर्ल्ड गभर्नमेन्ट समिटमा भाग लिन युएईका उपराष्ट्रपति एवं प्रधानमन्त्री मोहम्मद बिन रसिद अल माक्टुमले पठाउनु भएको निमन्त्रणा हस्तान्तरण पनि गर्नुभयो। सो अवसरमा दुई देशबीचको आपसी मित्रवत सम्बन्धलाई अझ प्रगाढ र मजबुत बनाउने विषय छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटका अवसरमा दुई देशबीच यसअघि भएको सम्झौताहरूको प्रभावकारी कार्यान्वयन र आगामी दिनमा व्यापार, लगानी, कृषि, जलविद्युत, पर्यटन, हाइड्रो इनर्जी आदि क्षेत्रमा हुन सक्ने सम्झौता र सहकार्यका विषयमा पनि छलफल भएको जनाइएको छ। पर्यटकीय नगरी पोखरामा पौष 13 गतेदेखि पोखरा सडक महोत्सवको 26औं संस्करण हुने भएको छ। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर पौष 13 गतेदेखि 17 गतेसम्म 26औं पोखरा सडक महोत्सवको 2024 आयोजना गर्न लागेको हो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी रेवानले यसबारे जानकारी गराएको हो। पर्यटनको राजधानी पोखरामा रेवानले विगत 25 वर्षदेखि निरन्तर रूपमा सडक महोत्सव गर्दै आएको छ। यो वर्ष पनि विगतमा जस्तै अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर 26औं पोखरा सडक महोत्सव 2024 गर्न लागेको महोत्सवका संयोजक विकास भट्टराईले जानकारी दिनुभयो। उहाँले आन्तरिक तथा बाह्य पर्यटकलाई अङ्ग्रेजी नयाँ वर्षको गन्तव्य स्थलको रूपमा प्रवर्धन गर्ने उद्देश्यले पोखरा लेकसाइड क्षेत्रको करिब 3 किलोमिटर क्षेत्रमा महोत्सव आयोजना हुने उल्लेख गर्नुभयो। उहाँले सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने नारासहित सडक महोत्सव आयोजना गरिएको भन्दै महोत्सवले पोखराको कला संस्कृति प्रवर्धन गर्न स्थानीय स्तरमा उत्पादित सामग्रीलाई बजारीकरण र प्रचार प्रसार तथा ब्रान्डिङ गराउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सडक महोत्सवले स्थानीय स्तरमा आर्थिक गतिविधि चलायमान, विदेशी मुद्रा आर्जन र रोजगारी सिर्जनामा समेत योगदान पुर्याउने उल्लेख पनि गर्नुभयो।
आन्तरिक तथा बाह्य पर्यटनलाई अङ्ग्रेजी नयाँ वर्षको गन्तव्य स्थलको रूपमा प्रवर्धन गर्ने उद्देश्यले मिति 2081 पौष 13 गतेदेखि र 17 गतेसम्म पोखराको लेकसाइड क्षेत्रको करिब करिब 3 किलोमिटर क्षेत्रमा महोत्सव हुँदैछ। सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने उद्देश्यका साथ आयोजना गर्न गइरहेको यस महोत्सवले एउटा गर्विलो इतिहास बोकेको छ। परिवर्तित समयसँगै महोत्सवलाई अलि पृथक र थप आकर्षक कसरी बनाउन सकिन्छ भनेर विभिन्न सरोकारवालाहरूको सल्लाह सुझावहरू पनि ग्रहण गरिरहेका छौँ। कला संस्कृति प्रवर्धन गर्न स्थानीय स्तरमा उत्पादित सामग्रीलाई बजारीकरण र त्यसको प्रचार प्रसार तथा ब्रान्डिङ गराउने एउटै थलो पोखरा सडक महोत्सवले पर्यटक आकर्षण गर्न होस् वा लोपोन्मुख सामग्रीलाई संरक्षण गर्नु प्लेटफर्म पनि दिँदै आइरहेको छ। समग्रमा सडक महोत्सव स्थानीय स्तरमा आर्थिक गतिविधि चलायमान, विदेशी मुद्रा आर्जन, रोजगारी सिर्जना गर्ने गतिलो माध्यम बनेको छ।
महोत्सवमा विभिन्न जात जातिका लोपोन्मुख सांस्कृतिक कार्यक्रम, मौलिक वेशभूषा प्रदर्शन, झाँकी प्रदर्शन प्रतियोगिता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शन, लाइभ कन्सर्ट लगायत मुख्य आकर्षण रहनेछ। 5 दिनसम्म चल्ने महोत्सवमा करिब 5 लाख आन्तरिक तथा बाह्य पर्यटक आउने आकलन रहेको आयोजकले जनाएको छ। अङ्ग्रेजी नयाँ वर्षको लागि पोखराका होटलहरू करिब 40% बुकिङ हुन थालेका छन्। महोत्सवमा रेस्टुरेन्ट अगाडि आफ्नै स्टलहरू राख्ने र महोत्सव क्षेत्रमा बाहिरबाट आउन नपाउने व्यवस्था गरेको छ। नयाँ वर्षको लागि पोखरामा 700 बढी होटलहरू 50,000 बेडहरू उपलब्ध रहेको रेवानले जनाएको छ। पुस 10 गतेदेखि पोखरामा बेलुन महोत्सव आयोजना हुने भएको छ।
बेलुन नेपाल प्रालीको आयोजनामा यही पुस 10 गतेदेखि पोखराको पामे क्षेत्रमा बेलुन महोत्सव गर्न लागेको हो। 9 दिनसम्म चल्ने पहिलो संस्करणको महोत्सवमा झन्डै 2 दर्जन बेलुनहरू पोखरेली आकाशको उच्च उचाइमा पुग्ने आयोजकले जनाएको छ। बेलुन नेपाल प्रालीका प्रबन्ध निर्देशक सबिन महर्जनले नेपालमा साहसिक पर्यटनलाई नयाँ उचाइमा पुर्याउन BYD international balloon महोत्सव गर्न लागेको जानकारी गराउँदै महोत्सवले पर्यटन क्षेत्रलाई कोरोना महामारी पूर्वको अवस्थामा ल्याउन सक्रिय भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। महोत्सवले पोखरा र नेपालको पर्यटनलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नुका साथै साहसिक पर्यटनलाई पनि अगाडि बढाउने लक्ष्य राखेको पनि बताउनुभयो। अन्तर्राष्ट्रिय बेलुन फेस्टिभलमा संयुक्त राज्य America, Spain, Lithuania, Thailand, Vietnam लगायत विश्वका विभिन्न देशका प्रतिनिधित्व हुनेछ भने महोत्सवमा 25वटा बेलुन उडाइने र 5000 फिटसम्म उडाइने जानकारी दिनुभयो। महोत्सवको बजेट 7 करोड अनुमान गरिएको छ।
हाम्रो अलमोस्ट 25वटा जति बलुन उडाउँछौँ। त्यसमा चाहिँ ठुलो कमर्सियल साइजको चाहिँ हाम्रो 15वटा जति हुन्छ, अनि बाँकी चाहिँ मिनी बलुन हुन्छ। हाम्रो अप्रुभल भनेको 9000 फिट हो, तर यो फेस्टिभलको लागि चाहिँ क्यानबाट चाहिँ हामीलाई 5000 फिटसम्म चाहिँ अप्रुभल दिएको छ। फेस्टिभल चाहिँ हामीले वर्ल्ड वाइड पाइलटहरूलाई चाहिँ इन्भिटेसन पठाउने हो, अनि त्यो इन्भिटेसनबाट चाहिँ जो जो इन्ट्रेस्टेड हुन्छ त्यहाँबाट चाहिँ हामीलाई इमेल आउँछ। इमेलको थ्रुबाट हामीले सबै कन्फर्मेसन गरेर चाहिँ गर्ने हो। तपाईँको युरोपबाट पनि छ, स्पेन, युके, लिथुआनिया, यता थाइल्यान्ड, भियतनाम, जापान, यस्तै कन्ट्रिजहरू छ। बलुन पनि रेजिस्टर्ड हुनुपर्छ, पाइलट पनि लाइसेन्सवाला हुनुपर्छ, अदरवाइज चाहिँ यो हामीले चाहिँ अप्रुभल पाउँदैन। हामीले यो जम्मै क्यानसँग चाहिँ समन्वय गरेर क्यानबाट अप्रुभल लिएपछि मात्र यो पोसिबल हुने, नभए चाहिँ हाम्रो आफ्नो हिसाबले पोसिबल हुँदैन। पोखराको आकाशमा सकभर बेसी चाहिँ बलुन चाहिँ उडाउँ भन्ने चाहिँ हाम्रो सपना हो।
40 मिनटको उडानमा बेलुनबाट हिउँले ढाकिएका अन्नपूर्ण हिम श्रृङ्खलासहित माछापुच्छ्रे र धौलागिरीका साथै पोखरा उपत्यकाको मनोरम दृश्य देख्न सकिने आयोजकले बताएको छ। कार्यक्रमको ब्रान्ड एम्बेसडरका रूपमा अभिनेता राजेश हमाल र अभिनेत्री प्रियङ्का कार्की हुनुहुन्छ। सन् 1972मा संयुक्त राज्य अमेरिकाबाट सुरु भएको अल्बुकर्क इन्टरनेसनल बेलुन फेस्टिभल अहिले विश्वभर विभिन्न देशमा आयोजना भइरहेका छन्। आज डिसेम्बर 18 तारिक अर्थात् अन्तर्राष्ट्रिय आप्रवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्र सङ्घले सन् 1990 डिसेम्बर 18मा आप्रवासी श्रमिक र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय आप्रवासी दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा आप्रवासनका चुनौती र अवसरका बारेमा चेतना जगाउनु दिवसको मुख्य उद्देश्य हो। नेपालमा सुरक्षित आप्रवासनका आधार सूचना र सिप सहितको रोजगार भन्ने नाराका साथ सरकारी, गैर सरकारी, निजी क्षेत्र, ट्रेड युनियन, नागरिक समाज र आप्रवासी श्रमिक तथा तिनको परिवारको सहभागितामा सप्ताहव्यापी कार्यक्रम भइरहेका छन्। अन्तर्राष्ट्रिय आप्रवासी दिवसको अवसरमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पनि बुधबार कार्यक्रम आयोजना गरेको छ। कार्यक्रमको अवसरमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्न एउटा छुट्टै संस्था स्थापना गरेर श्रम मन्त्रालय मातहत आवश्यकता रहेको जिकिर गर्नुभयो। उहाँले वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्नको लागि कानुनले व्यवस्था गरे अनुसारको संस्था खोल्न सरकार लागि परेको बताउनुभयो। उहाँले स्वास्थ्य मन्त्रालय मातहत रहेको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूले बदमासी गरे पनि श्रम मन्त्रालयले कारवाही गर्न सक्ने अवस्था नरहेको गुनासो पनि गर्नुभयो।
श्रम मन्त्रालयले ऐन र कानुनको आधारमा चाहिँ नि वैदेशिक रोजगारमा जाने मानिसको श्रम स्वास्थ्य परीक्षण गर्नको निम्ति कानुनले व्यवस्था गरेको संस्था श्रम मन्त्रालयले दर्ता गर्छ। जबकि स्वास्थ्य मन्त्रालय स्वास्थ्य सम्बन्धी स्वास्थ्य मन्त्रालय हेर्ने हो नि त, त्यो श्रम मन्त्रालयले दर्ता गर्छ। त्यो स्क्रिनिङ चाहिँ त्यहाँकै स्वास्थ्य संस्था के भन्छन् त्यहाँ। अनि किन गर्छ भने भोलि वैदेशिक रोजगारमा जाने मानिसको स्वास्थ्यमा कुनै समस्या पर्यो या त्यो संस्थाले चाहिँ उसले जाँच गरेर त्यो भोलि फर्केर आउनुपर्ने अवस्था भने त्यो संस्था रेस्पोन्सिबल हुन्छ, उसलाई कारवाही गर्ने अधिकार श्रम मन्त्रालय हुन्छ, उसलाई बन्द गर्ने अधिकार श्रम मन्त्रालय हुन्छ।
मन्त्री भण्डारीले वैदेशिक रोजगारीको क्षेत्रमा रहेका समस्याहरूको समाधान गर्न सरकार र रोजगारदाताहरूले चनाखो भएर लाग्नुपर्नेमा पनि जोड दिनुभयो। कार्यक्रममा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र JTUCC का अध्यक्ष योगेन्द्र कुमारले वैदेशिक रोजगारको क्षेत्रमा रहेका समस्याहरूको समाधान गर्नका लागि उपलब्ध ऐन र कानुनहरूको सही कार्यान्वयन आवश्यक रहेको बताउनुभयो। उहाँले ऐन र कानुनहरूको सही कार्यान्वयन नगरिँदा वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले दुःख पाइरहेको दावी गर्नुभयो।
जबसम्म हामीले ऐन कानुनको समस्या होइन म भन्दिनँ, श्रम कानुनको समस्याहरू छैन, तर जब नीतिको समस्या छैन, जबसम्म त्यो श्रम नीति र श्रम कानुन लागू हुँदैन, त्यो लागू नहुँदाखेरिको समस्या हो। हामीलाई विडम्बना छ, कानुन हामीले बनाएका छौँ, सबै स्टेक होल्डरहरू बसेर कानुन बनाएका छौँ, तर त्यो कानुन लागू गर्नको लागि हामीले फेरि डिमान्ड गर्नुपर्ने परिस्थिति छ। कानुन लागू गर्दै हुनेछ, हामी सबैले श्रम मापदण्ड बनाएका छौँ, त्यो श्रम मापदण्ड न्यूनतम ज्याला लागू गर भनेर, सामाजिक सुरक्षा लागू गर भनेर फेरि आन्दोलन गर्नुपर्ने स्थिति छ। यो अहिले हाम्रो लागि विडम्बना हो। त्यस कारणले गर्दाखेरि यो परिस्थितिलाई अब हामीले कसरी चेन्ज गर्ने, कानुनलाई कसरी चाहिँ के भने सरकार कसरी स्ट्रङ बन्ने, कसरी हाम्रो निरीक्षण प्रक्रियालाई के भनेदेखि के अनुगमन प्रक्रियालाई चाहिँ हामीले के सशक्त बनाउने, त्यसलाई कसरी प्रभावकारी बनाउने र सबैले एउटा वाचडगको रूपमा ट्रेड युनियन, सिएसओ लगायत सबै समग्र अर्गनाइजेसनले कसरी वाचडगको रूपमा कामहरू गर्न सक्ने, अब त्यो दिशामा छलफल गरौँ भन्ने मलाई लाग्छ।
उहाँले सरकारलाई श्रम नीति र वैदेशिक रोजगार सम्बन्धी ऐनको कार्यान्वयनको लागि दबाब दिनुपर्ने पनि बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राविधिक समस्याका कारणले उद्योगहरूमा विद्युत कटौती गर्नु परेको स्पष्ट पार्नुभएको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले केही प्रसारण लाइनहरू मर्मत गर्नुपर्ने भएको कारण वीरगञ्ज र बुटवल क्षेत्रका उद्योगहरूमा विद्युत आपूर्ति बन्द गर्नु परेको बताउनु भएको हो। उहाँले ट्रान्समिसन लाइनहरूको मर्मत कार्य गर्नुपर्ने र भारतबाट पनि पिक टाइममा विद्युत आयात गर्न नदिएको कारण उद्योगहरूमा विद्युत कटौती गर्नु परेको बताउनुभयो। धेरै विद्युत खपत हुने समय बेलुका 5 बजेदेखि राति 9 बजेसम्म भारतबाट विद्युत आयात गर्न नदिएको उहाँको भनाइ छ। उहाँले 456 मेगावाट क्षमता रहेको अप्पर तामाकोशीमा गत असोजमा आएको बाढीले क्षति पुर्याउँदा विद्युत आपूर्तिमा समस्या भइरहेको भन्दै आयोजनाको निर्माण कार्य भइरहेकाले पूर्ण रूपले सञ्चालनमा आउन अझै 5-6 महिना लाग्ने जानकारी गराउनुभयो। अप्पर तामाकोशीबाट पूर्ण क्षमतामा विद्युत प्रवाह भएपछि अहिलेको लोडसेडिङ समस्या समाधान हुने पनि उहाँले स्पष्ट पार्नुभयो।
पहिला चाहिँ हाम्रो अप्पर तामाकोशी थियो। अप्पर तामाकोशी 456 मेगावाटको हामी के गर्थ्यौँ भने दिनभरि हामी इम्पोर्ट गरेर चलाउँथ्यौँ। तामाकोशीको पानी जम्मा हुन्थ्यो। बेलुका हामीले 456 मेगावाट जेनेरेट गरेर त्यो इम्पोर्ट नहुँदाखेरि हामीले अप्पर तामाकोशीले दिन्थ्यौँ। तर अहिले अप्पर तामाकोशी अस्ति असोजको बाढीले जुन ड्यामेज गर्यो त्यसको चाहिँ मर्मत भइरहेको छ। त्यो डिसेन्डर एकदमै कम्प्लिटली त्यो चाहिँ दुइटै डिसेन्डर चाहिँ ड्यामेज भएको हुनाले अहिले हामीले टेम्पोररी एउटा डिसेन्डर चलाएर त्यो चाहिँ अगाडि बढाउँदैछौँ। अब 10 गतेसम्ममा त्यो एउटा डिसेन्डरको चाहिँ पानी टेम्पोररीली हामी चलाउँछौँ। त्यसपछि समस्या चाहिँ यो पिक टाइमको समस्या पनि हामी बिस्तारै कम हुँदै जान्छ। अर्को 10-15 दिनमा चाहिँ हामी 456 नै चलाउँछौँ। त्यो भएको हुनाले त्यो चाहिँ समस्या चाहिँ पिक टाइममा पनि हामी बेलुकाको पिकमा पनि दिन सक्छौँ। र तामाकोशीको दुइटै डिसेन्डर चलाउनलाई चाहिँ 5-6 महिना अझै लाग्छ, किनभने अर्को चाहिँ ड्यामेज धेरै भएको छ। यसरी हामी मिलाउँदैछौँ।
प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले अहिले नेपालमा 1600 मेगावाट मात्र विद्युत उत्पादन भइरहेकोमा डिमान्ड 1900 मेगावाट रहेको जानकारी पनि गराउनुभयो। उहाँले उत्पादनभन्दा माग बढी भएका कारण उद्योगहरूमा विद्युत कटौती गर्नुपर्ने बाध्यता रहेको भन्दै अन्य ग्राहकहरूले लोडसेडिङको समयमा झेल्नु नपर्ने स्पष्ट पार्नुभयो। अन्य विभिन्न ट्रान्समिसन लाइनहरूमा समस्या भएकै कारणले विद्युत कम उत्पादन भइरहेको भए पनि मुख्य कारण अप्पर तामाकोशीबाट विद्युत उत्पादन नहुनु नै रहेको पनि उहाँले बताउनुभयो।
अब अहिले हाम्रो जेनेरेसन करिब करिब पिक टाइममा 1600 मेगावाट जतिको जेनेरेसन हुन्छ हाम्रै आन्तरिक तामाकोशी बाहेक। तर इन्डस्ट्री सहितको डिमान्ड चाहिँ करिब 1900 जतिको डिमान्ड हुन्छ। त्यो भएको हुनाले हामीले 200देखि 300 मेगावाटको लोड चाहिँ कममा चलाउनुपर्छ इन्डस्ट्रीलाई। तर हामीलाई यो डोमेस्टिक अरू ग्राहकको लागि चाहिँ हामीले कम्प्लिटली हामीलाई पुग्छ, हामीलाई त्यस्तो समस्या छैन। केही चाहिँ प्राविधिक कारणहरू हुन्, केही चाहिँ इम्पोर्ट गर्नलाई केही कन्स्ट्रेन्ट भएकोहरू हुनाले र मेजर कारण चाहिँ तामाकोशी बन्द भएको कारणले भएको हो। अब यसलाई तामाकोशी आउनासाथ सबै सहज हुन्छ।
इन्डस्ट्रीलाई पनि सहज हुन्छ।
यस्तै प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले उद्योगहरूमा भइरहेको लोडसेडिङको समस्या समाधान गर्न लागि परेको भन्दै पिक समयमा भने उद्योगहरूमा विद्युत कटौती नगरी सुक्खायाममा नागरिकलाई विद्युत आपूर्ति गर्न नसकिने समेत थप स्पष्ट पार्नुभयो। उहाँले लोडसेडिङ हुने चरणमा भने नरहेको पनि बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 9 अर्ब रुपियाँभन्दा धेरै नाफा कमाएको छ। प्राधिकरणले चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा 9 अर्ब 11 करोड 32 लाख बराबरको नाफा कमाएको छ। यो करकट्टी गर्नु अघिको नाफा हो। असोज मसान्तसम्म ब्याज तथा अन्य आम्दानी समेत कुल आम्दानी 41 अर्ब 80 करोड 68 लाख रहेको छ। यस्तै 32 अर्ब 69 करोड 36 लाख बराबरको खर्च भएको छ। सो अवधिमा प्राधिकरणले 32 अर्ब 69 करोड 36 लाख बराबरको सञ्चालन सम्भार खर्च गरेको छ। यस्तै विभिन्न वितरण केन्द्रको विद्युत बिक्री रकम 28 अर्ब 95 करोड 8 लाख 98 हजार रहेकोमा 26 अर्ब 77 करोड 66 लाख 57 हजार रहेको छ। प्राधिकरणले आफ्ना र सहायक कम्पनीबाट 87 करोड 52 लाख र अन्य निजी उत्पादक कम्पनीबाट 3 अर्ब 22 करोड 95 लाख गरी जम्मा 4 अर्ब 10 करोड 47 लाख युनिट खरिद गरेको छ। त्यसका लागि 21 अर्ब 9 करोड 17 लाख बराबरको भुक्तानी गरिएको प्राधिकरणले जनाएको छ। गत साउनदेखि असोज मसान्तसम्म भारतबाट बिजुली आयात गरिएको छैन। असोजको दोस्रो साताको बाढीका कारण अपेक्षित निर्यात हुन नसके पनि सो अवधिमा आयात भने गर्नु नपरेको प्राधिकरणको भनाइ छ। सो अवधिमा प्राधिकरणले भारततर्फ 1 अर्ब 40 करोड 61 लाख युनिट बिजुली निर्यात गरे 10 अर्ब 88 करोड 87 लाख बराबरको आम्दानी गरेको छ। नेपाल सरकार र वैदेशिक सहयोग एवं लगानी मार्फत 16 अर्ब 93 करोड 91 लाख 27 हजार बराबर खर्च भएको छ। विभिन्न आयोजना र विद्युतीकरणका लागि सो रकम खर्च गरिएको हो। त्यसका लागि 10 अर्ब 88 करोड 38 लाख 10 हजार बराबरको रकम प्राधिकरण आफैले खर्च गरेको छ। त्यस्तै वैदेशिक भुक्तानीतर्फ 6 अर्ब 5 करोड 53 लाख 17 हजार बराबर रहेको छ। गृहमन्त्री रमेश लेखकले मान्छेको अनुहार हेरेर अनुसन्धान नहुने स्पष्ट पार्नुभएको छ। बुधबार बिहान रूपन्देहीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले आपराधिक अनुसन्धान विधि सम्मत कानुन सम्मत रूपले गर्ने भन्दै अनुसन्धानमा राजनीतिक हस्तक्षेप हुनु नहुने बताउनुभयो। उहाँले शान्ति सुरक्षासँग जोडिने प्रहरी सङ्गठनलाई दुरुपयोग गर्न नहुने बताउँदै अपराधमा सबैमाथि अनुसन्धान हुने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पनि सहकारीको रकम अपचलनमा अनुसन्धान भइरहेको स्पष्ट पार्नुभयो। पछिल्लो समय सहकारी ठगी गर्ने, अपचलन, हिनामिना गर्ने सयौं मान्छेमाथि अनुसन्धान भई कारागार पठाइएको दावी पनि गर्नुभएको छ।
यो अनुसन्धानमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन। आपराधिक अनुसन्धान विधिसम्मत रूपले, कानुनसम्मत रूपले गर्नुपर्ने निकायले गर्ने हो। त्यसका लागि प्रहरी छ अनुसन्धान गर्नका लागि। त्यो अनुसन्धानलाई निर्देशन, आवश्यक निर्देशन दिनका लागि, सहजीकरण गर्नका लागि, सहयोग गर्नका लागि महान्यायाधिवक्ता सहितको सरकारी वकिलको यत्रो ठुलो सङ्गठन छ र त्यसपछि अभियोजन गरिसकेपछि न्यायिक प्रक्रियामा जान्छ र अदालतले त्यसमा छिनोफानो गर्छ। त्यसकारण कुनै पनि खालको अनुसन्धानलाई फलानु गृहमन्त्री हुँदा अनुसन्धान एक ढङ्गले हुने, फलानु गृहमन्त्री हुँदा अर्को ढङ्गले हुने किसिमले जानु हुँदैन। अब योभन्दा पहिला के भयो, अब ती कुराहरूका बारेमा म चर्चा गर्न चाहदिनँ। तर म एउटै कुरा के भन्छु भने प्रहरी जस्तो सङ्गठनलाई, शान्ति सुरक्षासँग जोडिएको महत्त्वपूर्ण सङ्गठनलाई दुरुपयोग गर्नुहुन्न, कसैका पनि हित या अहितमा अनावश्यक रूपले प्रयोग गर्नुहुन्न। उसलाई व्यावसायिक ढङ्गले काम गर्न दिनुपर्छ प्रहरी सङ्गठनलाई। मैले यति मात्रै आग्रह गरेँ। म त्यो कुरामा प्रतिबद्ध छु, पहिलो कुरा। अर्को कुरो, अनुसन्धान गर्दाखेरि कसैलाई गर्यो कसैलाई गरेन भन्ने कुरा होइन, सबैका माथि अनुसन्धान हुन्छ, सबैका माथि अनुसन्धान हुन्छ। मान्छेको अनुहार हेरेर अनुसन्धान हुने होइन, कसैलाई कसैसँग रिस उठेका कारणले अनुसन्धान हुने होइन। प्रमाणले जहाँ जहाँ भेट्छ, प्रमाण जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ अनुसन्धान अगाडि बढ्छ, सबैमा हुन्छ, भइराखेको छ।
गृहमन्त्री लेखकले अभियुक्त लामिछानेलाई चितवनबाट पोखरा लैजाँदा कुनै पनि मानवाधिकारको उल्लङ्घन नभएको पनि स्पष्ट पार्नुभएको छ। उहाँले कुनै ज्यादतीपूर्ण काम नगरेको र शान्ति सुरक्षाको विषयलाई दृष्टिगत गरेर राति लगिएको बताउनुभयो। उहाँले काठमाडौँबाट राति नजाउँ भन्दा गाडीमै जाने र राति नै जाने भन्ने, तर चितवनबाट पोखरा शान्ति सुरक्षालाई दृष्टिगत गरेर लैजाँदा मानव अधिकार उल्लङ्घन भयो भन्ने कुरा बाहिरका मान्छेहरूले भनिरहेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। लाखौं मानिसको करोडौं रकम खानेमाथि मानव अधिकार उल्लङ्घन हुने तर लाखौं मानिसको रकम गुमेको प्रति मानव अधिकार उल्लङ्घन नहुने हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय, सरकारी वकिल कार्यालय, अदालत घेराउ गर्ने गरेको भन्दै भिडले न्याय दिन नसक्ने जिकिर पनि गर्नुभयो।
अनुसन्धान त हुन्छ त, आपराधिक कार्यमा अनुसन्धान हुँदैन। लाखौँ मानिसको अरबौँ रुपियाँ सहकारीमा राखेको रकम अपचलन भएको छ, दुरुपयोग भएको छ, ठगी भएको छ, हिनामिना भएको छ। कसको पैसा? त्यो सहकारीमा पैसा राख्ने मान्छे सबै धनीमानी छन्। फुटपाथमा मकै पोलेर मकै बेच्ने र त्यसबाट आएको आर्जनले आफ्ना सन्तान छोरी छोराहरूको छाक काटेर लुगा कम गरेर बचाएर जम्मा गरेको पैसा लुटेको छ। अनि तिनको मानवाधिकार छैन, तिनको मानवाधिकारको चिन्ता छैन, अनि अनुसन्धान हुँदैन। अनुसन्धान हुन्छ, मानवाधिकारको कुनै हनन भएको छैन। त्यसरी अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय घेरिया छ, कहिले सरकारी वकिलको कार्यालय घेरिया छ, कहिले अदालत घेर्न कोसिस गरेका छ। अनि भिडले न्याय गर्छ।
गृहमन्त्री लेखकले गीतेन्द्र बाबु राई, जीबी राईलाई नेपाल ल्याउने प्रयत्न भइरहेको दावी समेत गर्नुभएको छ। यस्तै प्रधानमन्त्रीको चीन भ्रमण सफलतापूर्वक सम्पन्न भएको भन्दै चीन भ्रमणका क्रममा बीआरआई अन्तर्गत कुनै पनि ऋण सम्झौता नभएको समेत स्पष्ट पार्नुभयो। यसका साथै सङ्घ प्रहरीको कानुन नयाँ बनाउने काम भइरहेको, सशस्त्र प्रहरी ऐन पनि नयाँ बनाउने गरी सरकार अघि बढेको तथा प्रहरी समायोजनको काम पनि अब चाँडै हुने समेत बताउनु भएको छ। मुलुकभित्र सामाजिक अपराधजन्य घटना वृद्धि भएको प्रहरीको तथ्याङ्कले देखाएको छ। बुधबार नेपाल प्रहरीले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो चौमासिकको तथ्याङ्कले सामाजिक अपराधका घटनाहरू बढ्दो क्रममा रहेको देखिएको हो। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्मको मुद्दा दर्ता विवरण सार्वजनिक गर्दै नेपाल प्रहरीका प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले दैनिक औसतमा 162वटा मुद्दा दर्ता हुने गरेको बताउनुभयो। उहाँले आत्महत्याका दैनिक 20वटा घटना र जबरजस्ती करणीका दैनिक 7वटा मुद्दा दर्ता हुने गरेको बताउनुभयो। उहाँले गत आर्थिक वर्षको पहिलो 4 महिनाको तुलनामा यस वर्षको सोही अवधिमा अपराधका घटनाहरू बढेको बताउनुभयो। उहाँले कर्तव्य ज्यानमा गत वर्षको यो अवधिमा 193 मुद्दा दर्ता भएकोमा यो वर्ष 192 मुद्दा दर्ता भएको बताउनुभयो। त्यस्तै जबरजस्ती करणीको उद्योगमा गत आर्थिक वर्षको पहिलो 4 महिनामा 163 मुद्दाहरू दर्ता भएकोमा यस वर्षको सोही अवधिमा बढेर 186वटा पुगेको छ। साङ्गठिक अपराधमा गत वर्ष 5वटा मुद्दा परेकोमा यस वर्ष 39 मुद्दा दर्ता भएका छन्। लागु औषध सम्बन्धी मुद्दाहरू गत आर्थिक वर्षको पहिलो चौमासिकमा 1369 रहेकोमा अहिले बढेर 1619 पुगेको छ।
गम्भीर मुद्दाहरूलाई हेऱ्यौँ भने यसको पनि तुलना दुईटाको त्यो सङ्ख्या त्यही नै छ। जस्तै कर्तव्य ज्यानमा गत वर्षको यो 4 महिनामा 193 केस थियो भने अहिले 192 लगभग लगभग उस्तै छ। अपहरणमा पनि 65-64, मानव बेचबिखन तथा ओसार पसारमा पनि एउटै सङ्ख्या देखिन्छ। जबरजस्ती करणीमा पनि 809 र 823 थोरै सानो मात्राले बढेको देखिन्छ। र उद्योगमा पनि जबरजस्ती करणीको उद्योगमा पनि 163 जना पहिला थियो भने अहिले 186वटा केसहरू रहेको छ। र सङ्गठित अपराधमा गत वर्ष 5 थियो भने अहिले 39मा आइपुगेको छ। त्यसै गरी अन्य अपराधहरूलाई हेर्ने हो भने ज्यान मार्ने उद्योगमा पनि 364 र 382 छ गत वर्ष र यो वर्षको 4 महिनामा। आत्महत्यामा 2298 र अहिले 2236, चोरीमा 1331 र 1242 अलिकति घटेको देखिन्छ। लागु औषध अलिकति बढेको छ, 1369बाट 1619।
सामाजिक र आर्थिक अपराध कम गर्नका लागि प्रहरीले देशभर सचेतना अभियान सञ्चालन गरिरहेको पनि प्रहरीले जनाएको छ। बुधबार शेयर बजारमा गिरावट आएको छ। अघिल्लो दिन सामान्य वृद्धि देखिएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार 5.60 अङ्कको गिरावट आएको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2628.26 अङ्कमा झरेको छ। यस दिन वित्त, लघुवित्त र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो।
वित्त समूहको परिसूचक 1.07, लघुवित्त समूहको परिसूचक 0.09 र व्यापार समूहको परिसूचक 0.50 प्रतिशतले बढेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम र कारोबार सेयर सङ्ख्या पनि घटेको छ। अघिल्लो दिन 89,39,000 किता सेयर 4 अर्ब 34 करोड 32 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 81,47,000 किता सेयर 4 अर्ब 27 करोड रुपियाँमा सीमित भएको हो। कारोबार रकमको आधारमा आज पनि जानकी फाइनेन्सको सबैभन्दा धेरै 15 करोड 59 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा गिरावट आउँदा उपकार लघुवित्त वित्तीय संस्था र सपोर्ट लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ भने मानसी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता कुथेली बुखारी साना जलविद्युत लिमिटेडको सेयर मूल्य भने आज पनि सर्किट लेभलमा घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। त्रिविको जग्गा तथा सम्पत्ति छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई संसदीय समितिको निर्देशन। जग्गा हिनामिना गर्ने जो कोही भए पनि कारवाही गर्ने प्रधानमन्त्रीको प्रष्टोक्ति। आज अन्तर्राष्ट्रिय आप्रवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। वैदेशिक रोजगारीमा जानेको स्वास्थ्य परीक्षण गर्ने संस्था श्रम मन्त्रालय मातहतमा राख्नु परेमा श्रम मन्त्रीको जोड। र प्राविधिक समस्याका कारणले मात्रै उद्योगहरूमा विद्युत कटौती गर्नु परेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको प्रश्नोक्ति। लोडसेडिङ हुने चरणमा भने नरहेको भनाइ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।